लिएर आयो, अर्को आयो है।
अब डगहरूबाट विभिन्न कलाहरू प्रदर्शन हुन गइरहेको छ।
यो चञ्चली रहेछ फुच्ची।
अब ह्यान्डलरले दिएको हातको इसारा अनुसार डगहरूले काम गर्नेछन्।
ती जाने।
अहिले डग सुट पोजिसनमा गएको छ। अहिले डग समतल पोजिसनमा आएको छ। अहिले डग बस पोजिसनमा आएको छ। अहिले डग वुड पोजिसनमा आएको छ।
केटीले हेर्ने आइपुग्ने त।
अहिले डग बेन्च पोजिसनमा गएको छ।
सानो चाहिँ अलिक चञ्चली रहेछ।
अब सहभागी डग तथा ह्यान्डलरबाट एक्सन ड्रिल हुनेछ। यसमा ह्यान्डलरहरूले जुन जुन पोजिसन अख्तियार गर्दछ, डगले पनि त्यसै अनुसार कामहरू गर्नेछन्।
अल्छी लागिरहेको छ।
सिग्नल सम्बन्धीको म यो बोल्ने सम्बन्धी रहेछ। फोन सोन भएको के भएको?
यो पहिला नरेश दाई हुनु, नरेश दाई यसमै थियो सिग्नलमा।
ओके, टोके। यही हो सिग्नल।
प्राविधिकै होइन, यहाँ के हो? यहाँ मिल्छ जान।
केशव।
बाकस साकस।
के भइरहेछ?
हेलो ब्रदर्स।
के छ, कहाँ छ त? यही त जिपिआरमै हो।
जिपिआरमा हो?
अँ, त्यही हाम्रै आयोजनामा त हो नि।
यत्रो ठुलो सेट पनि हुँदो रहेछ नि।
कम्युनिकेसनको लागि सर्टेन मान्छे इन्डिया पनि गएको हुन्छ ट्रेनिङ गर्नुको लागि। सबै पढाइ हुन्छ, सबै हामीले अपरेट गर्नेदेखि लिएर अपरेटरहरू पनि हामीले आर्मीभित्र
टेलिफोनहरू। यता चाहिँ के रहेछ?
खाइ यो मेरो बुढाले हैरान गरेर लिएर आएको आज।
यता के हो, ठुलो छ त यहाँ त। हेलिकप्टर आर्मीको। हेलिकप्टरको फोटो मात्रै।
अहिले चाहिँ चलाउनु मिल्दैन।
अहिले चलाउनु
यो जालतिर जान्छ।
यो कहाँ, यो वाटरप्रुफ हो यो? यो पनि सेटै हो यो?
सेटै हो सर यो।
कत्रो यो बोक्ने चाहिँ कसरी नि यत्रो यो भान्जा? यो ब्यागमै हाल्नुपर्छ यो त।
यहाँ कनेक्सनमा ट्याक्क।
यो चाहिँ दुर्बिन भयो।
हो, यो तपाईँको नाइट भिजन गगल हो। रात्रिकालीन समयमा चाहिँ उड्दाखेरि चाहिँ यो हेलमेट लगाउनुपर्छ तपाईँको पाइलटले।
ए पाइलटको यो चाहिँ।
पाइलटले चाहिँ राति उड्दाखेरि तपाईँको यो डिभाइस लगायो भने चाहिँ तपाईँको बाहिरपट्टि त अब राति त अन्धकार हुन्छ बाहिर, उसले त देख्नु पऱ्यो।
हजुर।
बाहिरको हल्का फुल्का थोरै लाइट पनि तपाईँको यसमा आयो भने यसले चाहिँ त्यसलाई चाहिँ एम्प्लिफाई गरिदिन्छ कि त्यो लाइटलाई चाहिँ।
यसले चाहिँ यो चाहिँ कुनमा, हेलिकप्टरहरूमा युज गर्ने कि?
हो, यो नाइट फ्लाइङमा चाहिँ युज हुन्छ। हामीले MH17देखि लिएर अहिले चाहिँ यो MH17मा मात्र युज हुन्छ।
ए
यस्तो रात्रिकालीन उडान गर्नु पऱ्यो भने चाहिँ तपाईँको यो लगाएरै उड्छ क्या।
त्यो युज गर्ने हो।
आएन।
यो चाहिँ जहाज, हेलिकप्टर, एभिएसन सेफ्टीको। यो के अरे? हेलिकप्टर इन्जन हो यो। ओहो, इन्जन त यो यस्तो पो हुँदो रहेछ हेलिकप्टरको इन्जन। यो इन्जन, यो पनि इन्जनै होला, यो पनि इन्जन। यो चाहिँ डोरी, यो के को सर यो?
यो हाम्रो यो सामानहरू।
ए सामानहरू त्यो,
यो सिलिङ, कार्गो सिलिङ गर्ने हो कि जहाजबाट झुन्डाएर ल्याउने हो त्यो।
ए त्यो झुन्ड्याएर उ गर्छ नि। अस्ति त्यो पानी फाल्ने बेला नि युज भएको थियो यस्तै, यसैमा हो त्यो आगो निभाउँदाखेरि हो।
यसमा हुन्छ। अनि यो यसमा यो होस्टमा मान्छेहरू झर्छन् नि,
अनि यो सर्च लाइट भनेको कस्तो?
यो चाहिँ अब त्यही फोटो खिच्ने, राति चाहिँ खोज्ने
ए ठुलो,
मेन त इन्जिन।
कभर गर्छ।
पहिला यो सङ्कटकालमा युज हुन्थ्यो हो।
यो चाहिँ नयाँ एयरक्राफ्टमा आएको हो होइन, पहिले पनि थियो। ती एयरक्राफ्टहरू चाहिँ ठुलो ठुलो भिन्टेज भइसके, अब अहिले चाहिँ लेटेस्ट यो।
ए अनि यो
यो चाहिँ त्यही अब त्यो मान्छेले चाहिँ उद्धार गर्दाखेरि मान्छेहरू झर्नेहरू छैन,
पुरानो प्रविधि, पुरानो प्रविधि।
प्लास्टिकको रहेछ।
मान्छे झर्नेहरू नै होला।
ए यो त ओरिजिनल हो र यो हेलिकप्टर
यो ओरिजिनलै हो।
भने यो अहिले पनि चलाउनु मिल्ने खालको यो।
अहिले अब कस्तो भने यसमा केही मेन्टेनेन्स गरेर चलाउनु
ए त्यो सबै उ भइरहेछ त्यो।
तर अनि यो
तपाईँको बिहेको दिन चढ्छु हो, दैसाकी लगाएर यसमै जाने हो। अलि ल्यान्डर ठुलो भएको घरमा केटी खोज्नुपर्छ। सबै पाइलट भइसके है, सब पाइलट भइसके। के चाहिँ प्रतिक्रिया त्यही हो, सब्सक्राइब कमेन्ट सपोर्ट गाइस।
हजुर, अब हजुर चाहिँ वाइफाईसँग कनेक्टेड भएर अब जहाँसुकै घर बाहिर जहाँ गए पनि हजुरले चाहिँ वाइफाईसँग नै कनेक्टेड हुनुभयो भने चाहिँ अब घरमा कस्तो गतिविधि चलिरहेछ भनेर चाहिँ अब एनालाइज गर्न सक्नुहुन्छ।
हजुर सबै रेकर्ड भयो है।
र त्यो लास्टमा छ हाम्रो यो न्यू कन्सेप्ट हो, यो पिजो इलेक्ट्रिक सिस्टम हो। यसमा चाहिँ हामी अहिले जब हामी हिँडिरहेछौँ, मुभमेन्ट गरिरहेछौँ, अब मान्छेहरू हिँडिरहनु भएको छ, जुन प्रेसर इनर्जी लाग्छ नि त्यसलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ र त्यसलाई चाहिँ ब्याट्रीमा स्टोर गरेर चाहिँ राति डिफ्रेन्ट इलेक्ट्रिक अप्लायन्सेसहरू चाहिँ रन गर्न सकिन्छ।
हो
अब इक्जाम्पलमा अब हामीले दिउँसभर हिँडेको गाडीले जुन प्रेसर लाउँछ नि, राति चाहिँ स्ट्रिट ल्याम्पहरू चाहिँ बाल्न सकिन्छ।
हो,
हजुर हस्।
Thank you. यहाँ भान्जा चाहिँ खालि जहिले खाने कुरामा मात्र।
देखिसकेन खाइरहेको थियो।
ए के के हो यो खानेकुराको आइटमहरू?
नेवारी सेट हो।
ए माछा, अन्डा।
फोटो त राम्रो आइरहेको छ मेरो क्यामेरामा।
यता आयो smart house.
Smart house, digital house, automatic house.
यो चाहिँ के हो यो स्मार्ट हाउस भनेको?
यो चाहिँ एउटा मोडर्न लिभिङ इन्भाइरोमेन्ट हो, इक्विपाइड विथ एडभान्स टेक्नोलोजी, जसको कारण चाहिँ हाम्रो लाइफमा कम्फर्टेबिलिटी, प्रोडक्टिभिटी, एफिसियन्सी र एनएस लेभल अफ सेक्युरिटी प्राप्त गर्न सक्छौँ। यसमा चाहिँ हामीले फुल्ली अटोमेटिक कम्पोनेन्टहरू युज गरेका छौँ, जस्तो वाटर सेन्सर, यसले चाहिँ पानी भऱ्यो भने अलर्ट गर्ने र अटोमेटिकली अफ हुने गर्दछ। अर्को हामीले युज गरेको सिस्टम भनेको चाहिँ रडार सिस्टम हो। यो चाहिँ सेक्युरिटी पर्पजको लागि हो। अहिले एकछिन ल्यापटप चार्ज हुँदैछ, म चार्ज भएछ हजुरलाई देखाइदिन्छु। यसले चाहिँ पुरै घुमेर कुन अब्जेक्ट कतिमा छ, कति एङ्गलमा छ, सबै देखाइने डिटेक्ट गर्छ होइन।
ए
अनयुजुअल मुभमेन्ट भयो भने डिटेक्ट गरिन्छ, घरको सेफ्टीको लागि हो। अर्को हामीले युज गरेको कम्पोनेन्ट भनेको चाहिँ स्मोक सेन्सर हो। हजुरहरूलाई थाहा नै छ नेपालको कन्टेक्समा आग लागेकोहरू कति कति क्षति भइरहेको छ नि।
हजुर हजुर,
रिसेन्टली वसुन्धरामा नि ग्यास पड्केर के भयो नि, हामीले चाहिँ त्यसलाई उ गरेर फोकस गरेर एउटा स्मोक सेन्सर बनाएको छ, जसले चाहिँ स्मोक डिटेक्ट गर्छ।
हो
यो त प्रोटोटाइप भयो, रियल घरमा चाहिँ कोडिङ सोडिङ गरेर सिधै फायर ब्रिगेडलाई कल गरेर नि गर्नु मिल्छ। अर्को हामीले युज गरेको भने चाहिँ एलडिआर हो। यसलाई चाहिँ लाइट डिटेक्टर रेजिस्टर भन्छ। यो चाहिँ अमाउन्ट अफ लाइट जति हुन्छ नि त्यसको आधारमा काम गर्छ। अहिले लाइटको अमाउन्ट धेरै छ नि, त्यही भएर बत्ती बलेको छैन, हेर्नु त त्यो बत्ती बलेको छैन। मैले अँध्यारो पारिदिन्छु, बत्ती बल्छ।
अँ,
हामीले चाहिँ यहाँको त्यस्तो फ्यान्सी सिस्टम केही राखेको छैन कि, एकदम सिम्पल बनाउनु खोजेको छौँ। प्र्याक्टिकल युज हुनु पऱ्यो नि त होइन। प्रोजेक्टमा चाहिँ बनाएर के गर्ने, जे मलाई चाहिँ हेलिकप्टर बनाउने ल्याउने घरमा कामै लाग्दैन त के काम होइन।
हो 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 हो, कामै लाग्दैन।
प्र्याक्टिकल युजसँगै सिम्पल बनाएको छौँ। अर्को चाहिँ हामी सबैलाई गार्डनिङ गर्ने सबैलाई मनपर्छ है, तर मान्छेको लागि बिजी भएको हुनाले हामीले गार्डनिङ गर्न मिल्दैन कि। हामीले चाहिँ त्यसलाई नै फोकस गरेर यस्तो सिस्टम बनाएको छ जसले चाहिँ मोइस्चर डिटेक्ट गर्छ र चाहिने अमाउन्टहरू, वाटर हुन्छ नि, वाटरको अमाउन्ट र फर्टिलाइजर सबै आफै दिने गर्छ कि। अहिले मोइस्चर लो छ होइन, वाटर पम्प अन भइरहेको छ, त्यसले वाटर पम्पले पानी दिइरहेको छ।
हजुर,
मैले पानी हालिदियो भने वाटर पम्प अफ हुन्छ, यो आफै अनि हुन्छ।
हाई देखायो।
हाई देखायो। यसले रिक्वायर्ड पानी कति चाहिन्छ, फर्टिलाइजर चाहिन्छ, सबै गरिदिन्छ। यही हो हाम्रो automatic house.
Thank you. यो चाहिँ के पिज्जा बनाउने हो?
पिज्जा यो चाहिँ पिज्जा बन्नुभन्दा
ए
मामा त्यहाँ उभिरहेछ केटाहरू, सोध्नुपर्छ।
अगाडि युज हुने त्यो चिकन चाहिँ कसरी बन्छ भन्ने कुरा हो कि। यसमा चाहिँ हामीले के गरेको छौँ, सुरुमा चाहिँ यो प्रोजेक्टको नाम चाहिँ इन्क्युबेटर हो।
हजुर,
यसको काम चाहिँ के हुन्छ भने अब मदर हेनले जुन ले गरेको अन्डा हुन्छ त्यसबाट निकाल्ने बच्चाहरू चाहिँ काहीँ काहीँ डिफेक्ट भइराखेको हुन्छ।
अँ अँ
त्यो त्यतिखेर निकाल्ने अन्डा पनि म्याक्सिमममा 6देखि 7वटा बच्चा निकाल्छ। त्यसो गर्दाखेरि चाहिँ अब बिजनेस लाइनमा वर्क गर्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भने गाह्रो पर्छ, अब धेरै अन्डाहरूबाट बच्चा निकाल्न गाह्रो परिरहेको हुन्छ।
अँ अँ अँ
त्यसको लागि चाहिँ हामीले इन्क्युबेटर बनाएको छौँ। यसको काम चाहिँ मदर हेन बिना चाहिँ कसरी एक फर्टिलाइज एगबाट कसरी बच्चा निकाल्न सकिन्छ भन्ने गरिरहेको छौँ। यहाँनिर चाहिँ हामीले दुईवटा फिलामेन्ट बल्बहरू युज गरेको छौँ। यसको काम चाहिँ 90% हिट जेनेरेट गर्ने अनि 10% चाहिँ लाइट जेनेरेट गर्ने हो। अब यसले जुन जेनेरेट गरेको हिट छ त्यो चाहिँ एगको चारैतिर पुगोस् भनेर चाहिँ हामी एउटा एसी मोटर राखेको छौँ, जसले चाहिँ एगलाई यताउता घुमाइराखेको हुन्छ। यहाँ तल एउटा ट्रे छ, ट्रेमा चाहिँ वाटर राखेको छौँ, जसले चाहिँ यहाँभित्र चाहिँ ह्युमिडिटी लेभललाई चाहिँ मेन्टेन गरिराखेको हुन्छ।
हजुर, अँ।
अब यहाँनिरको रिडिङ चाहिँ हामीले यता डिस्प्लेमा देखाएको छौँ। यसको काम चाहिँ अब अटोमेटिक आर्टिफिसियल वेमा चाहिँ बच्चा चाहिँ कसरी निकाल्न सकिन्छ फर्टिलाइज एगबाट भन्ने कुरा हो। केही क्वेसन छ होला?
यो चाहिँ त्रिपुमाली सैनिक महाविद्यालयको रहेछ।
वाटर सेन्सर चाहिँ पानी भर्ने, अलर्ट गर्ने र अटोमेटिक अफ गर्ने गर्छ। सेन्सरले चाहिँ हाम्रो
Thank you.
समस्यालाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न अथवा समस्या कम गर्नको लागि यो सिस्टम तयार गरेका छौँ, एउटा डेमो तयार गरेका छौँ।
नेपालको कन्टेक्स्टमा एकदम राम्रो।
अनि यस सिस्टमले चाहिँ हामीले जस्तै अब कुनै बेलामा कुनै कारणवश यो दुईवटा जस्तै अब हाम्रो लाइभ र न्युट्रल वायरहरू चाहिँ यसरी कनेक्टेड भयो भने यहाँ सर्ट सर्किट हुन्छ।
मेन रिजन भनेको चाहिँ मान्छेको एब्सेन्ट घरमा मान्छे नहुँदाखेरि सबै काम आफै गर्नु योमा के मान्छेलाई इरिटेट हुने मेन अटोमेटिक
त्यस्तो बेलामा चाहिँ अब लाइन आइरहेको बेला सर्ट सर्किट भएर आग लागि हुने समस्या अझ तल झऱ्यो भने त्यहाँ सिटीहरूमा नि सिटी होम अनि त्यसपछि फ्याक्ट्रीहरूमा नै असर गर्ने भएकाले अनि यो इन्टरयाक्ट हुने बित्तिकै अटो अफ हुन्छ।
जहाँ पनि भयो
यसरी अटो कट हुन्छ, जसले गर्दाखेरि सर्ट सर्किटबाट भने आग लागि हुने समस्या आउँछ। र
यतातिर के रहेछ? यो त मन्डी बजार जस्तो हवन कन्ठ। नमस्ते।
प्रोजेक्ट चाहिँ हाम्रो हवन कुण्ड हो होइन। यसलाई चाहिँ हामीले मेन बनाउनुको रिजन भनेको चाहिँ अहिलेको मोडर्न म्याथलाई चाहिँ हामीले भेदिक म्याथसँग जोड्न खोजेको है।
हजुर,
अनि यो हाम्रो एउटा मन्त्र रहेको छ होइन, यो चाहिँ महादेवको मन्त्र भनिन्छ होइन। अनि यसमा जुन यो शब्द देखिरहनु भएको छ त्रिकालाग्नि काल है, यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि महादेवले चाहिँ तिनवटा काल हेर्न सक्छ होइन, भूतकाल, वर्तमानकाल र भविष्यकाल। अनि यही तिनटै काललाई चाहिँ डिनोट गरेर चाहिँ हामीले यो तिनवटा क्षितिहरू बनाएको हो होइन।
भविष्यका।
यिनीहरू तिनटैले चाहिँ अब एउटा काललाई बुझाउने गर्छ होइन। एउटा क्रियापत्याग्निले चाहिँ वर्तमानलाई बुझाउँछ भने दक्षिणाग्निले भूतकाललाई बुझाउँछ। अनि यो अव्याकुण्डले चाहिँ भविष्यकाल बुझाउने गर्छ होइन। अनि हाम्रो यो मेन रिजन, यो हवन कुण्डको मेन रिजन भनेको चाहिँ यिनीहरू तिनटै है फरक फरक आकारको भए पनि उनीहरूको एरिया चाहिँ सेम छ।
अँ
यिनीहरूको एरिया सेम छैन। तर पहिलाकोमा चाहिँ अब पहिलाको वैदिक संस्कृतितिर हेर्ने हो भने चाहिँ पहिला म्याथै थिएन नि त। अनि यो कसरी त्यही पनि एरिया कसरी सेम भए भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो यहाँ मन्त्रहरू छ होइन। आर्यभट्टियाले चाहिँ अब यो सर्कमफेरेन्स कसरी निकाल्ने भनेर चाहिँ हाम्रो यो माथिको यो मन्त्र जुन यो मन्त्रले चाहिँ हाम्रो पहिले प्रुभ गरिसक्यो होइन। अहिलेको मोडर्न म्याथ भन्दा नि अगाडि नै प्रुभ भइसक्यो भन्ने कुरा छ होइन। त्यसै गरी विभिन्न मन्त्रहरू पनि छ होइन। यसले गर्दा चाहिँ कसरी यो एरियाहरू एउटै हुन गयो भनेर पनि छ। अनि पाइथागोरस थ्योरम पनि अब अहिले धेरै युज गर्ने, धेरै सुनिने गर्छ होइन, हामीलाई धेरै पढाउँछ। अनि खासमा भन्ने हो भने चाहिँ पाइथागोरस थ्योरम पनि पहिले प्रुभ भइसकेको थियो होइन। यजुर्वेदामा चाहिँ त्यसको 12 श्लोकमा चाहिँ यसको यो मन्त्रले चाहिँ पहिले हाम्रो यो कसरी पाइथागोरस थ्योरम आयो भनेर चाहिँ प्रुभ गरिसक्यो होइन।
चाहिँ 300 वर्ष अगाडि नै प्रुभ भइसकेको थियो यो डायगोनलको स्क्वायर चाहिँ यो पर्पेन्डिकुलर र बेसको स्क्वायरसँग इक्वल हुन्छ भनेर।
हजुर
त्यतिखेर चाहिँ म्याथ थिएन, त्यसैले यसरी रिप्रेजेन्ट गरियो। पछि म्याथ त्यसको 300 वर्षपछि चाहिँ पाइथागोरसले जब यही कुरालाई म्याथमा भने तब चाहिँ उहाँले यसरी 5 स्क्वायर, 4 स्क्वायर र 3 स्क्वायरको रूपमा h square equals to p square plus b square भनेर बनाइदिनु। अब हामीले चाहिँ यसलाई चाहिँ मोडर्न म्याथ्स र वैदिक म्याथलाई चाहिँ यसरी रिलेट गर्न खोजेको, किनकि त्यतिखेर केहीको विकास नहुँदाखेरि पनि हाम्रो संस्कृति चाहिँ यस्तो धनी रहेछ, यस्तो धनी रहेछ, यस्तो धेरै कुराहरू लुकेका रहेछन्, हामीले चाहिँ बुझ्न नसकेको मात्र रहेछ।
हजुर हो, धन्य लुकेको हो।
हामी चाहिँ बाहिरी देशकोबाट आउन मात्रै पर्ख्यौँ, हाम्रो आफ्नो चाहिँ बुझेनौँ। यसमा अझै अनुसन्धान गर्नुपर्छ, यसको बारेमा अझै बुझ्नुपर्छ भनेर एउटा रिप्रेजेन्टेसनको रूपमा चाहिँ यसलाई हामीले राखेको। धन्यवाद।
Thank you.
सधैँभरि नानीहरू दुईजना मात्रै हुने कि अरू कोही हुन्छ म्याम?
चित्र बनाइरहेको रहेछ
चेन्ज हुन्छ कि के हुन्छ?
यसपालि चेन्ज नगर्ने
छैन है। हिजो इन्टरभ्यू लिएको हजुरसँग हो?
होइन, यता चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्न आज।
नाम त हजुरहरूलाई थाहा होला नि।
अघि टिपिसी
ऊ मात्रै भन्नुभएको छ क्या, के अरे हामीले पनि सनपानी के अरे म एक छात्रा 9 क्लासमा पढ्ने मात्र भन्नुभएको छ, नाम चाहिँ ठ्याक्कै
यहाँ, बनुले चित्र बनाइरहेछ, कस्तो
अघि म्याम आइसकेको थियो, मैले
ए साथी आएको थियो।
दामी बनाइरहेको, कस्तो ज्ञानी दामी
ए अनि फेरि म चाहिँ फेरि हिजो त ड्युटीमै आएको थिएँ, अनि छोरा चाहिँ भनेको पनि थिएँ, लिएर आउनुभएछ। अनि 6 र 7को लागि मात्रै ल्याएको, ऊ त मान्छे मात्रै ठुलो भर्खर 3 क्लासमा पढ्ने, अनि म स्कुल लिएर आउने भयो, उसलाई चाहिँ आफै लिएर आउँछु भनेर।
त्यो चाहिँ मैले अघि भनिसकेँ।
ए हस् हस् हस्, thank you.
उहाँको चाहिँ आज चेन्ज भयो, उहाँहरू चाहिँ अब काम सुरु गरे पछाडि।
ठिकै छ अरू होइन, त्यही नाम पनि पुरै सबै कुरा कस्तो राम्रोसँग।
रहेछ। नेपाल सैनिक शारीरिक तालिम तथा खेलकुद। हेर्नुहोस् गाइस, यस्तो बवाल बवाल मेडलहरू कत्रो कत्रो के के हो।
बाहिरपट्टि
रनर अप यो सबैको छुट्टा छुट्टै हुँदो रहेछ। कति केजीको रहेछ हौ यो?
150
150 केजी। यो त वेट लिफ्टिङ होइन, यो वेट लिफ्टिङ हो। यो पनि जितेको होला है।
यसको लागि यस्तो
होइन होइन, यस्तो गरेर स्वाट्ट माथि लाने।
माथि
यो त धेरै रिस्की हो नि, यो त एकदम रिस्की हो के। यो मिस्टेक भयो भने किचिक्क गयो। तपाईँलाई के थाहा हो, 10 केजीको वेट उठा होला, जमानामा जिम गरे हो क्या सर उहाँले नि। यो के को हुन्छ यिनीहरू? यो पितल हो कि
सुनको कुनै खाता छैन है।
सुन अलिअलि राखेको छ, यसमा राखेको थियो सुन, चाँदी र सुन हो त्यो।
सुन त कति हो कति। अनि आर्मी मेडल त हाने हाने हुन्छ जहाँ गए पनि हो नि है।
सुरज पुजारा त सुदूरपश्चिमको होला यार।
ल यो हाम्रैतिरको केटाहरू होला यो।
पुजारा त हाम्रैतिर बस्छ। यो सरस्वती कडायत पनि हाम्रैतिरको होला, शाही पनि हाम्रो।
राष्ट्रपतिको रजत
बर्दिया र बर्दियाको धेरै
अस्ति भर्खर वर्ल्ड कपमा सेकेन्ड मेडल ल्याएको।
छैटौँ प्रतियोगिता 2000 किर्तिपुरमा भयो।
यो त उहाँको
अस्ति भर्खरै कुन कुन गेममा खो
स्वर्ण रहेछ, रजत रहेछ,
वर्ल्ड कपमा
खो
सेकेन्ड मेडल ल्याएको।
16जना छैन।
द्वितीय रहेछ प्रथम वीरगञ्ज गोल्ड हो।
यो चाहिँ के च्याम्पियन के रहेछ? हाई अल्टिट्युड 3 कस्तो कस्तो बवाल बवाल। पाँचौँ झापा गोल्ड कपको रहेछ। ल हाम्रो चेलीहरू बहिनीहरूको प्राउड लाग्दो। यो चाहिँ डन्डामा झुन्डिएर घुम्नेवाला होला। त्यो फायरिङको, साइक्लिङको, hockey, badminton, running, taekwondo, fighting, के के को के के को।